समापनसम्ममा आइपुग्दाखेरि जसले हामीले सहयोग गर्नुभएको छ त्यसको फेरिस्त सबै भर्खर दुवाल सरले पेश गर्नुभयो, त्यसको लागि म धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम गर्नुको एउटा मुख्य उद्देश्य विद्यार्थीहरूको प्रतियोगिता मात्र होइन कि हाम्रो 30 वर्षको दौरानमा जति पनि पार्टनर सरहरू हुन्छ, म यहाँ देखिरहेको छु अघि डाक्टर रामकृष्ण चन्द्य हुनुहुन्छ, यहाँ हाम्रो मोहन सरहरू हुनुहुन्छ, धेरै रिसर्चहरू उहाँले यहाँ गर्नुभएको छ। त्यसले थुप्रै सङ्घ संस्थाहरू यहाँ हुनुहुन्थ्यो, सबसँगै आउनुभएको थियो र डाक्टर तारालाल सर हुनुभयो। यो सबैलाई एकपल्ट भेटघाट गर्ने एउटा अशुभ अवसर पनि थियो र त्यो त्यसमा हामी सफल भयौँ भन्ने जस्तो लाग्छ। र अहिले म धेरै कुराहरू गर्नुभन्दा पनि कहिलेकाहीँ धेरैलाई लाग्दा, नारायणमान विदुक्षे सर नै धेरैपल्ट यहाँ किन आउनुहुन्छ भन्ने कुरामा अलिकति म राख्न चाहन्छु। मलाई लाग्छ धेरै राजनैतिक नेताहरूले उहाँले जस्तो शिक्षा र विद्यालयको बारेमा चिन्ता व्यक्त गर्नुभएको भए आज हाम्रो देशको शिक्षा कहाँ पुग्थ्यो होला भनेर मलाई लाग्छ। म एउटा 3-4 वर्ष अगाडि म वडा अध्यक्षमा, साथीहरूले प्रस्ताव गर्नुभयो, मैले स्कुल छोडेर वडा अध्यक्ष भएर जानुपर्ने भयो र उहाँले सिधै सोध्नुभयो, तिमीहरूको स्कुल कसले हेर्छ र भन्ने सोध्नुभयो उहाँले। भनेको उहाँको चिन्ता स्कुल पनि नबिग्रियोस् भन्ने नै थियो। त्यस कारण त्यो मात्र होइन, बेला बेलामा उहाँ स्कुलमा 3-4 महिनामा आउनुहुन्छ, स्कुलमा के प्रगति भइरहेछ, कस्तो कामहरू भइरहेछ भनेर उहाँले एज ए मेन्टरको रूपमा पनि आइराख्नुहुन्छ। त्यसकारण उहाँले विद्यालयप्रति राख्नुभएको त्यो सद्भाव, विद्यालय नबिग्रियोस्, विद्यालयको पठन पाठन राम्रोसँग जाओस् भन्ने जुन शुभेच्छा राख्नुभएको छ, त्योप्रति हामी विद्यालय परिवार साह्रै अनुग्रहित छौँ। र कुनै राजनीतिक हिसाबमा होइन, उहाँले जहिले पनि शिक्षाको कुरा नै गर्नुहुन्छ र टिचरहरूको कुरा गर्नुहुन्छ, तालिमको कुरा गर्नुहुन्छ, नयाँ नयाँ कुराहरूको किताब कुरा गर्नुहुन्छ, नयाँ किताबको बारेमा शिक्षकहरूलाई अपडेट गराउने कुरा गर्नुहुन्छ। त्यो हिसाबमा उहाँप्रति हामी धेरै अनुग्रही र हामी आभारी छौँ।